सबिन कहाँको? बिहान आएन? बिहान आएन?
हाम्रोलाई निकाल्दा कि मेरो मम्मी चाहिँ दाल कुट्नु हुँदैछ यहाँ। रङ्गौलो
अङ्गलो खानु पर्ने
रङ्गौलो खानुपर्ने भयो यहाँ चाहिँ।
पिज्जा चाहिँ कतिवटा थियो? अनि सबै हानिदिएको पाँचजनाले?
होइन नि, जेमीले लगेछ त प्याक गरेर
त्यो लोदरहरू गिफ्ट दिएन आज चाहिँ।
आएन त तिनीहरू।
माछाको दामी सुप बन्दै रहेछ क्या, माछा साछा फ्राई गरेर यता सुप पाक्दै रहेछ। अनि अब जाडो पुरै बढिरहेछ नि त। सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि आजको भिडियो चाहिँ थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु, साथै लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। अनि त्यही हो, आज चाहिँ अब उर्लाबारीतिर जानुपर्ने भयो, सबिन भतिज र म चाहिँ। अनि मिलन र सेमी भाइहरू चाहिँ सबै तलै छ उर्लाबारी दमकतिर। अनि त्यहाँ एकछिन अब हाम्रो पनि सानो काम छ र अनि एकछिन केटाहरूसँग तलै भेट हुन्छ। अनि हल्का यो दारी सारी पनि मिलाउनु पर्ने छ क्या आज। अब टाइम भयो भने अर्को काम भ्याएर यता भ्याइयो भने चाहिँ दारी सारी हल्का पनि मिलाउनु पर्ने हुन्छ। अनि त्यो भतिजको बाइक पनि अलिकति त्यो तल भाँचिन आँटेको छ क्या, अनि त्यसलाई वेल्डिङ गर्नुपर्ने। आज थुप्रै कामहरू चाहिँ छ, सानो सानो कामहरू छ तर धेरै छ। अब के हुन्छ हेरौँ। अहिले चाहिँ म जहाँ छु तल भतिजकोमा, अनि हेरौँ भतिज चाहिँ अब रेडी भएको छ कि छैन, कन्ट्याक्ट गरेकै छुइनँ मैले। अनि बिहान चाहिँ कन्ट्याक्ट भएको थियो हाम्रो, जाने सल्लाह भइरहेको थियो। अनि अहिले चाहिँ दिउँसो भइसक्यो। त्यही आज फेरि हाम्रो घरमा कोही थिएन नि त, सबै अनि नानीहरू सबै उर्लाबारी गइरहेछ। अनि त्यही भएर घरको कामहरू यताउति गर्नुपर्छ, मैले केही गर्न भ्याइनँ। अनि बिहानै उठेर यताउति गरेँ, केही भ्याइएन। अनि त्यही भएर अहिलेदेखि भिडियो स्टार्ट गरिरहेको छु। अहिले चाहिँ म तल भतिजकोमा जानुपर्ने हुन्छ। त्यो चाहिँ रेडी भइसक्यो कि सकेन, मसँग चाहिँ फेरि यहाँ ब्यालेन्सै रहेन रहेछ क्या, अनि फोनै गर्नु पाइनँ। अब डाइरेक्ट म त्यसकोमा जान्छु। अनि रेडी भएको थिएन भने एकछिन वेट गर्नुपर्ने हुन्छ। अनि त्यसलाई पर्खेर हामी चाहिँ लाग्छु। अनि तल मिलनहरू चाहिँ 11 बजी जान्छ नि त, ए 12 बजी जान्छ नि त उनीहरू तलै। अनि तलै भेट हुन्छ। अनि के त्यही कुरा भइरहेछ, तलै भेट्ने कुरा भइरहेछ। अनि भरे अब यताउति गरेको देखाउने नै छु सबै। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला सबैजनाले। अन्त अहिले चाहिँ म लागेँ तलतिर भतिजकोमा। अब त्यो चाहिँ के गर्दैछ फेरि, त्यो पनि लास्ट उयो छ फेरि मान्छे। अब म गइकन फेरि नुहाउन थाल्छ, त्यस्तो छ त्यो पनि। ल म चाहिँ भतिजकोमा पनि आइसकेँ। अनि अब त्यो चाहिँ अब छैन जस्तो छ यार, बाइक त घरमा छैन, कता गयो गयो। सबिन कहाँको? बिहान आएन? बिहान आएन? होइन मसँग आएर फेरि कता गयो अनि आएन? त्यो त चोकतिरै होला यार, अब फोन गर्नुपर्ने भयो त्यसलाई। तनाव कहाँ छ यार। ल यहाँ सबिन भतिज चाहिँ उता चोकतिर गएको रहेछ। अनि ऊ आइपुग्छ आएर नुहाइधुवाइ गरेर रेडी पनि भइसक्यो। अब चाहिँ जानुपर्ने हुन्छ। कुन हेलमेट लाएर जानु? अब चाहिँ म बाइक कुदाउनु पर्ने भयो, त्यही भएर भ्लग चाहिँ बनाउनु पाउँदिनँ। म एकैचोटि तलै बनाउँछु। अहिले चाहिँ हामी लाग्यौँ मधेसतिर झऱ्यो। पक्रिँदै उता के हो चस्मा त खतरा छ त नि, स्टेटवाला छ त चस्मा त। यही हेलमेट लाउनु, अर्को खोइ रातो
रातो चोकमा भयो।
हुन चाहिँ भयो। अब केटाहरू तलै छ अरे होइन?
हाम्रोलाई निकाल्दा कि मेरो मम्मी चाहिँ दाल कुट्नु हुँदैछ यहाँ। रङ्गौलो
अङ्गलो खानु पर्ने
रङ्गौलो खानुपर्ने भयो यहाँ चाहिँ।
गाइस बोका हेर्ने हो, बोका होइन।
बाटो त यहाँ फेरि डेन्जर छ फेरि।
बाटो हाम्रो यस्तो छ, के गर्नु अब, ठुलो खन्न सकेको छैन। पहाड निस्किने बाटो।
लागेको यार। कुन बाटो जानु हामी? कुन बाटो जानु?
किसानचोकको बाटो। मलाई त लागेको छैन, म के आएको छु, के आएको छैन नि।
हेलो सर, कहाँबाट? स्कुलबाट?
लगाउने हाम्रो ह्यान्डसमलाई।
स्कुलबाट पनि केटाहरू केही छैन। ल हामी चाहिँ अहिले दमक पनि आइसक्यौँ। अनि अहिले चाहिँ भतिज चाहिँ त्यहाँभित्र अलिकति त्यो डेन्टलमा काम छ अरे, अनि त्यहाँ गएको छ। म चाहिँ वेट गरिरहेको छु, मिलनहरू चाहिँ त्यहाँ माथितिर छ अरे, अनि भेट्न जानुपर्ने हुन्छ। अब हेरौँ कति टाइम लाग्छ यहाँ काम सकेर। आज फेरि यस्तो इमर्जेन्सी भयो, माथि नपुगी भएन क्या, फेरि अहिले टु घुरिहाल्नु पर्ने भयो। आज चाहिँ यहाँ सबै काम गर्न नभ्याइने जस्तो भयो क्या। अब माथि चाहिँ एउटा इमर्जेन्सी मिटिङ पऱ्यो क्या, अनि त्यहाँ चाहिँ नगई नहुने नै भयो, अनि जानुपर्ने हुन्छ अब त्यता पनि। अनि यहाँको काम छिटो छिटो सकेर यो गाडी साडी यताउति चाहिँ अब नभ्याइने नै जस्तो छ क्या, अनि जानुपर्ने। अब त्यहाँ मिलनहरूलाई भेटेर कहाँ छ अहिले अलिकति फेरि अझै काम पनि छ क्या यहाँ, त्यहाँ इमर्जेन्सी काम अझै बाँकी नै छ। त्यहाँ एकजना माथि दाइ पनि भेट्नुपर्ने, अनि त्यहाँ भेटेर मिलनहरूलाई पनि भेटेर लाग्नुपर्ने हुन्छ। भतिज चाहिँ त्यहाँभित्र गएको निस्किँदै निस्किँदैन यार, कता हरायो हरायो, कहाँ गयो गयो यार। छ्या, उभिँदा उभिँदा यहाँ धुलोले मारिसक्यो। त्यहाँ तल चाहिँ काम भएन, अनि त्यहाँ मान्छे चाहिँ एकछिन वेट गर्नुपर्ने भयो होइन। अनि फेरि यहाँ माथि आएको, यहाँ पनि यस्तो वेट गरिराख्नु परेको छ। भतिज चाहिँ माथि गएको निस्केकै छैन, के भइरहेछ क्या। उता अब मिटिङमा पनि बोलाइरहेछ, आज मिटिङ चाहिँ यस्तै हान्नु पर्ला जस्तो भयो अब, किनकि यहीँ रात परिसक्यो नि त। अनि यहाँ मिलनहरू पनि आइरहेछ। हेलो मित्र, पिज्जा खाइयो? ल ठिक छ। अनि अब यो खोइ भतिजलाई वेट गरेको आइ नै पुगेन, कतिखेर आउने आउने यार, बर्बाद भइसक्यो। अनि अब यहाँदेखि निस्किनु लास्ट भोक पनि लागिरहेछ, खाजा पनि खानु पर्ने, कतिखेर हो अब भित्र आइपुगेन। के हो पुरा त्यो पिज्जा चाहिँ कतिवटा थियो? अनि सबै हानिदिएको पाँचजनाले?
होइन नि, प्रेमीले लगाएछ त प्याक गरेर
त्यो लोदरहरू गिफ्ट दिएन आज चाहिँ,
आएन त तिनीहरू।
सकिएन, बर्बाद भइसक्यो। फागुनन्द चोकको यहाँ अगाडि पर्खिँदा पर्खिँदा रात पनि खत्रै परिसक्यो क्या। अनि अब एकछिन यहाँ अब बाइक साइक यहाँ अलिकति यो फुटेको छ यहाँ क्या, यो वेल्डिङ गर्नुपर्ने छ। अनि त्यहाँ खोलखाल गरेर यहाँ सोल्डिङ गर्नुपर्ने हुन्छ। हामी चाहिँ अनि यता ग्यारेजमा आइरहेको छौँ खोल्न। अनि भतिजले चाहिँ उता लगेर जान्छ, म चाहिँ अब एकछिन हल्का कपाल सपाल दारी सारी मिलाइदिनु पऱ्यो भनेर। त्यो हो ल कपाल सपाल गाडिसक्यो, कति 250 र कपाल सपाल पनि गाडिसक्यो। अब यहाँदेखि चाहिँ निस्किनु पर्ने हुन्छ। अनि के भयो कुरा
घर जानु के घर कहाँ भयो?
नहुने भयो त चल्दिउँ त्यसो भने उहाँ जाउँ त एकछिन वाइ ब्यागमा यो कभर उता उता निस्किनु त कि कुन बाटो जानु? हँ लु जाऊ, लु चलो।
अब हामी चाहिँ निस्किनु पर्ने भयो। आज चाहिँ यति बिजी भयो, केही कामहरू नै गर्न पाइएन क्या। अनि कामहरू गरेको पनि भिडियो खिच्न पाइएन, यति साह्रो बिजी भयो। यति बिजी भएर काम गर्दा गर्दै पनि हाम्रो कामहरू चाहिँ धेरै नै रोकियो क्या। आज यो बाइकको चाहिँ त्यो मेकानिक नै भेटिएन, खाली मेकानिक नै भेटिएन। त्यहाँ लेफ्टमा गएर फेरि मेकानिक लगेर खोल्नुपर्ने थियो, अनि मेकानिक नै नभेटाएर हामीले चाहिँ अब गर्न सकेन। आज अब भोलितिर गर्नुपर्ने हुन्छ। अनि यो मोबाइलको पनि अगाडिको टेम्पर अलिकति फुटेको थियो, अनि त्यहाँ पाएकै थिएन क्या, फेरि यो क्रपवाला हो नि त, अनि पाएकै थिएन। अनि त्यहाँ चाहिँ छ कि भनेर जानुपर्ने, एकछिन अब थियो भने लाएर जानुपर्ने हुन्छ। रात पनि परिसक्यो, जाडोहरू पनि बढिसक्यो, तनाव छ। अहिले चाहिँ हामी अब लाग्छौँ त्यहाँ पर मोबाइल पसलमा गएर त्यो थियो भने लाएर जाने, नत्र भने त्यतिकै अब चलिदिनु पर्ने हुन्छ घरतिर। ल यो टेम्पर स्याम्पर पनि हालिसक्यो होइन।
हेलो गाइस, हामी टेम्पर ग्लास खोजेर पनि हामी लागिसक्यौँ।
अब चाहिँ हामी डाइरेक्ट घर जानुपर्ने हुन्छ। पुरै रात परिसक्यो यार, जाडो पनि लास्टै बढिरहेछ। अनि मोबाइललाई पनि पुरा सेफ्टी हान्ने अब चाहिँ। अनि अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। यहाँ हाम्रो वाइवाई मोबाइलमा टक्क फेरिदियो अरे, लाग्यौँ हामी चाहिँ अब घरतिर। अब चाहिँ एकैचोटि घरतिरै गएर भिडियो बनाउनु पर्ने हुन्छ। अब चाहिँ हामी लाग्यौँ। ल जाउँ, आऊ बाबु।
उठाउन ल, उठाउन न।
ल हामी चाहिँ चोक पनि आइसक्यौँ। अनि अब चाहिँ यहाँ एकछिन बसेर केटाहरूसँग भेटघाट गरेर घरतिर जानुपर्ने हुन्छ। जाडो चाहिँ यस्तो लास्टै थियो यार, आमामामा पुरा कठाउँदै आइयो। मिलन, ओ मिलन, ओ मिलन, कोही रहेन रहेछ यार, कहाँ गयो टोलीहरू, कोही छैन त हौ। ल कता कता गएछ यार टोलीहरू। अब एकछिन बस्ने अनि केटाहरूलाई फोन सोन गर्नु पऱ्यो, कहाँ छ। टाढै गएको थियो भने चाहिँ चलिदिनु पर्छ होला, नजिकै थियो भने चाहिँ एकछिन पर्खेर जानुपर्ने हुन्छ। केटाहरू चाहिँ फेरि उता गएछ क्या, तितिरी बोटेमा त्यहाँ एउटा होटल छ नि त, त्यहाँ गएछ। अनि केटाहरू चाहिँ आउन टाइम लाग्छ अरे, म चाहिँ अब घर जानुपर्ने भयो। केटाहरू चाहिँ अब आउन टाइम लाग्छ अरे, अनि म चाहिँ घर जानुपर्ने भयो। त्यहाँ भतिज चाहिँ यहाँ परतिर गएको थियो, त्यहाँ गफ गर्दैछ अरे, एकछिन पर्ख्नु भन्दै थियो। म चाहिँ उतै जान्छु अब, अनि म त्यसमा घर जान्छु। लास्टै जाडो भइरहेछ। अनि घरमा अब खानासाना खाएर सुत्नुपर्ने हुन्छ। अघि चाहिँ त्यो धुलोले अनि त्यो बाइकमा हिँडेकोले कस्तो आँखै उयो भइरहेछ क्या, धुलो फेरि यस्तो उडिरहेको थियो त्यो तल्लो बाटोमा। अनि धुलोले पुरा मलाई त गलाइरहेछ, निन्द्रा दिइरहेछ क्या। अनि अब घरमा गएर खानासाना खाएर आराम गर्नुपर्ने हुन्छ। त्यही हो। अब भतिज चाहिँ परतिर उसको मामाकोमा छ। अनि म चाहिँ एकछिन यहाँ वेट गर्नु भन्दै थियो, मलाई चाहिँ अल्छी लाग्यो, कोही थिएन नि त, त्यही भएर म चाहिँ उतै जान्छु बरु, त्यहाँ भतिजलाई बोलाउँछु यहाँ बाटोमा, अनि त्यतैबाट जाने हो घर। रात पनि धेरै भइसक्यो अहिले त, जाडो छ नि त फेरि, अहिले कोही मान्छेहरू पनि निस्किँदैन क्या बाहिर। अनि चोक पनि पुरा सुनसान भइरहेको थियो। त्यो अलिकति फोनमा काम थियो र अनि एकछिन काम गरेँ, अनि म चाहिँ फेरि अल्छी लागेर निस्केँ। ल म चाहिँ अहिले घर पनि आइसकेँ। अनि अब खानासाना पनि लगभग रेडी भइसक्यो होला। अब चाहिँ यहाँ चाहिँ हाम्रो आज चाहिँ फेरि माछाको दामी सुप बन्दै रहेछ क्या, माछा साछा फ्राई गरेर यता सुप पाक्दै रहेछ। अनि अब जाडो पुरै बढिरहेछ नि त, अनि जाडो बढिरहेछ, हल्का माछाको सुप खानुपर्ने हुन्छ तातो हुनलाई। अनि त्यही हो, अब रात पनि धेरै परिसक्यो। अनि अब चाहिँ म हल्का पछाडि धारामा गएर फ्रेस भएर, पुरा धुलै धुलो छ क्या, अब म नुहाउन त नुहाउँदिनँ होला, म अघि नै नुहाएर गएको, हल्का यसो अलि टाउको साउको पखाल्छु अनि हात खुट्टा पखाल्छु। अनि त्यसपछि अब माछाको सुपसँग चट्ट भात खाएर सुत्नु पर्ने हुन्छ। अनि अब त्यही हो, रात पनि धेरै परिसक्यो नि त। अब त आज चाहिँ लास्टै लेट भइसक्यो खाना खान पनि। अनि आज चाहिँ सबै उर्लाबारी गएको थिएँ घरकोहरू पनि, अनि त्यही भएर अलिक लेटै भयो। अब त्यही हो, खानासाना खानुपर्ने हुन्छ। उता सुप उम्लिँदैछ अनि रात पनि धेरै परिसक्यो, त्यही भएर आजको भिडियो चाहिँ अब यहीँ टुङ्ग्याउनु पर्ने हुन्छ। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ यही टुङ्ग्याउँदैछु। हस् त बाई, गुड नाइट सबैजनालाई, सी you.